बाबाहरू, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु कि यदि तपाईँ युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने तपाईँले सबैभन्दा याद गर्नुपर्ने कुरा चाहिँ युट्युब च्यानल निर्माणमा आवश्यक टुल्सहरू हो। आज म तपाईँलाई ट्युबबडीको बारेमा पनि बताउँदैछु। हुन त योभन्दा अगाडि मैले लाइभ ट्युबबडी पनि देखाएको थिएँ, जुन ट्युबबडी भनेको चाहिँ यो चाहिँ युट्युब सर्टिफाइड एउटा एक्सटेन्सन हो, जुन तपाईँले यो एक्सटेन्सनको लागि तपाईँले डाउनलोड गर्नुपर्दछ। तपाईँको ब्राउजरहरू, विशेष गरी इन्टरनेट ब्राउजरहरू जस्तै तपाईँले tubebuddy.com मा पनि पाउन सक्नुहुन्छ। यो एउटा पे गरेर मन्थली पेमेन्ट पनि गर्नुपर्छ, तर तपाईँले फ्री पनि पाउनुहुन्छ, जुन तपाईँको लुक्सको लागि तपाईँले आफ्नो युट्युब च्यानलको थम्बनेल जो देखिँदाखेरि देखिने फोटोहरू युट्युब च्यानललाई सजिलै म्यानेज गर्नको लागि तपाईँसँग फोटोसप सम्बन्धी नलेज छैन भने वा फोटो एडिटिङ सम्बन्धी च्यानल नलेज छैन भने यो ट्युबबडीले एकदमै सहज बनाइदिएको छ, जुन कारणले तपाईँ सजिलै म्यानेज गर्न सक्नुहुन्छ। बाई the way, अनि अर्को कुरा चाहिँ यो सँगसँगै यो ट्युबबडीमा विभिन्न कुराहरू छ, जस्तै तपाईँले रिसर्च गरिदिन सहयोग गर्छ, तपाईँको टाइटलहरूको बारेमा तपाईँलाई सजेस्ट गर्छ, तपाईँलाई यसको तपाईँलाई रिपोर्ट गर्छ, तपाईँलाई यसले मेनुहरूको बारेमा बताउँछ, यसले तपाईँलाई थुप्रै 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 जानकारीहरू दिन्छ, जसको कारणले गर्दा तपाईँले आफ्नो च्यानल ग्रोको लागि, च्यानललाई चर्चित बनाउनको लागि खुब तपाईँलाई सहायक हुन्छ। जस्तै तपाईँले देख्नुहुन्छ यो ट्युबबडी हो र यो ट्युबबडीबाट तपाईँले यसलाई लगइन गर्नुभयो भने तपाईँको असर पर्दैन। यदि तपाईँ ट्युबबडी चलाउँदै हुनुहुन्छ, यदि तपाईँको गुगल एडसेन्स एकाउन्ट छ र गुगल एडसेन्स मार्फत तपाईँ धेरै कुराहरू जो तपाईँले आर्थिक उपार्जन गर्ने योजनाहरू बनाइरहनु भएको छ र एउटा चर्चित युट्युबर बन्न चाहनुहुन्छ, तपाईँ युट्युब प्युडिफाई जस्तै चर्चित बन्न चाहनुहुन्छ वा सामान्य हामी जस्तो सामान्य एउटा युट्युबर बन्न चाहनुहुन्छ वा आफ्नो समाजलाई सुसूचित गराउन चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो लुक्सलाई, आफ्नो च्यानलको लुक्सलाई राम्रो बनाउनु पर्ने हुन्छ, जसरी मैले गरिरहेको छु। मेरो यो युट्युब च्यानललाई म तपाईँलाई देखाउन चाहन्छु सरसर्ती। यो च्यानल मेरो त्यति धेरै भिडियोहरू छैन, यो एउटा नर्मल च्यानल हो, नर्मल च्यानल मैले बनाइरहेको छु र यो च्यानलमा जति पनि मेरो थम्बनेलहरू छ, यो थम्बनेलमा हिजो आज मैले धेरै थम्बनेलहरू चाहिँ मैले फोटोसपबाट पनि गरेको हुन्छ, फोटोसप सँगसँगै अरूबाट पनि गरेको हुन्छ, तर मैले नर्मल्ली म्यानेज गर्नलाई, टाइटल गर्नलाई, ट्याग गर्नलाई अथवा क्रिएटिङ थम्बनेल इटसेल्फ मैले यसको लागि पनि यो चलाइरहेको छु। जो ट्युबबडीले गर्दा त्यहाँ अप्सनहरू धेरै धेरै अप्सनहरू छ, जुन अप्सनहरूले गर्दा तपाईँ राम्ररी म्यानेज गर्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईँको युट्युब ग्रोथमा तपाईँको पर्सनली धेरै नै तपाईँलाई सहायक हुन सक्छ। त्यसैले महानुभावहरू, यो एउटा आवश्यक ट्युबबडी टुल्स हो र यो ट्युबबडी सँगसँगै तपाईँलाई म अर्को टुल्स पनि बताउन गइरहेको छु। तर पहिला आउनुहोस्, यो एउटा ट्युबबडीको बारेमा थोरै जानकारी लिइहालौँ। र कति मान्छेहरूले तपाईँ अरूको देख्नुभयो भने, जस्तै यो च्यानलहरूमा अरूको थम्बनेल हेर्दै हुनुहुन्छ, यो अरू धेरै धेरै विदेशीहरूको, विशेष गरी अरूहरूको सबैको तपाईँको फर्स्ट लुक्समा तपाईँले हेर्नुभयो भने YouTube starter kit, sell images online, यो दायाँ बायाँ जति पनि यो यिनीहरूले गर्दछन्, यो सबै उनीहरूले राम्रो आफ्नो थम्बनेलले, जसको कारणले गर्दा उनीहरू आफ्नो दर्शक अडियन्सहरूलाई उनीहरूले सजिलै उनीहरू आउन चाहन्छ। जब उनीहरू आउन चाहन्छ तब तपाईँको लुक्स राम्रो हुनुपर्छ। तपाईँ जतिसुकै राम्रो कन्टेन्ट गर्नुहोस्, यदि तपाईँ राम्रो, साह्रै राम्रो तपाईँको कन्टेन्ट डेभलप गर्नुभएको छ भने पनि तपाईँको लुक्स राम्रो छैन भने अडियन्सहरू आउँदैन, किनभने धेरै कम्पिटिसन बढेर गएको छ। धेरै धेरै कम्पिटिसन बढेर गएको कारणले गर्दा कतिपय कुराहरूमा हामीले सोचे जस्तो हाम्रो धेरै एउटा कम्पिटिसन भएको छ। त्यसैले यो चाहिँ ट्युबबडीको बारेमा मैले बताएको छु र ट्युबबडी बाहेक अरू पनि छन्, धेरै धेरै ट्युबर ल्याब्स भन्नेहरू पनि छ, अनि त्यो सोसल ब्लेड भन्नेहरू पनि छ, जसको कारणले गर्दा यी च्यानलहरूको बारेमा, सोसल ब्लेडको बारेमा पनि म तपाईँलाई बताउन चाहन्छु। नत्र भनेदेखि तपाईँले एक्सटेन्सन भनेको चाहिँ बिहाइन्ड the back जो ब्राउजरको काम गर्ने, जस्तै यो सोसियल ब्लेड भन्ने पनि छ।
यो चाहिँ तपाईँले यसमा पार्टनरसिप पनि, एमसिएन पनि हो, यो युट्युब पार्टनरसिप पनि गर्छ यसले। युट्युब पार्टनरसिप भनेको चाहिँ तपाईँको यदि च्यानलमा अहिलेसम्म गुगल एडसेन्स एप्लाई गर्नुभएको छैन भने र तपाईँलाई त्यो झन्झटबाट मुक्त हुन चाहनुहुन्छ भने पार्टनरसिप गरेर तपाईँको च्यानलको जति पनि रेभिन्यू उनीहरूले केही कमिसन खाएर उनीहरूले तपाईँलाई दिन सक्छ। सो यो this is also good. तर सोसियल ब्लेड तपाईँले पनि राम्रै छ कि तपाईँ यदि आफ्नो च्यानल ग्रोथ गर्न चाहनुहुन्छ भने सोसियल ब्लेड यो एउटा एक्सटेन्सन, यसको पनि डाउनलोड गर्नुभयो भने हुन्छ। तर म नर्मली सोसियल ब्लेड चाहिँ म च्यानल मेन्टेन गर्नु, म्यानेज गर्नलाई चलाउँदिनँ, तर यसलाई चाहिँ म एनालाइज गर्न, जसरी तपाईँले गुगलमा एनालाइटिक्स भन्ने मेनु छ जसले तपाईँलाई एनालाइज गरिदिन्छ, त्यसै नै गुगल सोसियल ब्लेडले पनि तपाईँको च्यानललाई चाहिँ एनालाइज गरिदिन्छ, जसको कारणले गर्दा तपाईँ अहिले जस्तै normally let me try मेरो च्यानललाई चाहिँ तपाईँ एनालाइज गरेर हेरौँ कि कतिजनाले लाइक गर्यो, कहाँ कहाँबाट आयो, कुन ग्रेडमा छ, कति इन्कम गरिरहेको छ, अहिले महिनामा चाहिँ कति इन्कम गरिरहेको छ भन्ने देखाउँदछ, जस्तै कति पैसा कमाइरहेको छ भन्ने देखाउँछ। हाम्रो च्यानलहरू एउटा नर्मल च्यानल भएको हुनाले त्यति धेरै हामी ग्रोइङ प्रोसेसमा छौँ, हामी भर्खरै मात्र ग्रोइङ हुँदैछौँ। हुन त मैले यो 2011 सेप्टेम्बरमै मैले क्रिएट गरेको हो, तर यसलाई मैले बिचमा कन्टेन्टहरू डेभलप गरिनँ, जसको कारणले गर्दा पछिल्लो दिनहरूमा आएर मात्र मैले यसलाई ग्रो हुनुपर्छ भनेर म क्वालिटी कन्टेन्टहरू डेभलप गर्ने क्रममा छु र जब क्वालिटी कन्टेन्टहरू डेभलप गर्दै गएको छु तब मलाई धेरै सहयोग भइरहेको छ। र यो जुन यो बिचमा धेरै नै जब क्वालिटी कन्टेन्टहरू रेगुलर बेसिसमा तपाईँ अपलोड गर्नुभयो भने उनीहरूले तपाईँको एटेन्सन उनीहरूले गरिदिन्छ, जसको कारणले गर्दा अहिले 3000, अबाउट 3000 मेरो सब्सक्राइबरहरू आइपुग्नु भएको छ र यो दिन हरेक दिन बढिरहेको, हरेक दिन मैले थाहा पाएको छु। हुन त तपाईँले अरू पनि एक्सटेन्सनहरू डाउनलोड गर्न सक्नुहुन्छ। हुन त तपाईँले अरू पनि एक्सटेन्सनहरू डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई सेफ लागेको युट्युब सर्टिफाइड एक्सटेन्सनहरू प्रयोग गर्नुभयो भने कुनै चिन्ता पनि हुँदैन। त्यसैले म तपाईँलाई यो चाहिँ भयो तपाईँलाई जति पनि यो सोसल एक्सटेन्सनको बारेमा हो। र आउनुहोस् म तपाईँलाई फेरि पनि यो केही कन्टेन्टहरू देखाइदिन्छु। मेरो युट्युब च्यानल लगइन गर्नुहोला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर कमसेकम हामी किप इन टच, हामी नजिक हुन सक्छौँ र हाम्रा कन्टेन्टहरू तपाईँले पाउन सक्नुहुन्छ। Thank you so much. अनि अर्को कुरा चाहिँ मैले आफूले प्रयोग गर्ने सबैभन्दा बेस्ट टुल चाहिँ के हो भन्दाखेरि म जति पनि म बिजी हुन्छु, धेरै कामहरू गर्नुपर्दछ, धेरै कामको कारणले गर्दा म धेरै ठाउँ कुदिरहेको हुन्छु, त्यसैले म सँग समय छैन। तर म जति पनि ट्राभल गर्दा म ट्रेनमा, बसमा जब म चढ्छु तब म सबै अनलाइन नै म एडिटिङ गरिरहेको हुन्छु, अनलाइन नै म थम्बनेल बनाउँछु। हो, अपलोड चाहिँ मेरो बेस कम्प्युटरबाट गर्छु। जब म डे टाइममा हुन्छु, डे टाइममा चाहिँ 300 Mbps per second upload capacity छ मेरो इन्टरनेट मेरो वर्किङ प्लेसमा। तर घरमा चाहिँ 8 MB भन्दा कम छ र 10 MB something मात्रै छ, त्यसैले it takes time upload गर्नुलाई। तर म नर्मल्ली अझसम्म मैले मेन्टेन र राम्ररी मैले मेन्टेन गरिसकेको त छैन, तर म यसलाई डे बाई डे मैले मेन्टेन गरिरहेको छु। अनि जसको कारणले गर्दा अहिले धेरै धेरै साथीहरूले मलाई मेरो कन्टेन्टहरू हेरिरहनु भएको छ। मलाई खुसी लाग्दछ कि यसरी गर्दाखेरि मैले सबैभन्दा युज फ्रेन्डली युजफुल चाहिँ म तपाईँलाई बताउन चाहन्छु कि बेस्ट टुल्स युट्युबको अफिसियल क्रिएटर स्टुडियो टुल्स हो। यदि तपाईँ क्रिएटर यदि एडसेन्स एकाउन्ट छ भने चाहिँ क्रिएटर स्टुडियोमा विज्ञापन आउँदैन, सो यसमा चाहिँ इन्भ्यालिड क्लिकको लागि पनि तपाईँलाई टेन्सन हुँदैन। त्यसैले म मोबाइलमा क्रिएटर स्टुडियो के हो भन्ने बारेमा पनि म तपाईँलाई बताउन चाहन्छु। आउनुहोस् मित्रहरू, यो क्रिएटर स्टुडियो चाहिँ बेस्ट हो, best of the best tool हो मेरो लागि, मैले यसरी सम्झेको छु। ट्युबबडीको बारेमा मैले बताइसकेँ र सोसियल ब्लेडको बारेमा पनि बताइसकेँ, तर क्रिएटर स्टुडियो चाहिँ तपाईँले आफ्नो मोबाइलमा जो आफ्नो स्मार्टफोन मार्फत तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यो गुगल तपाईँले देख्नुहुन्छ, गुगल इन्कले चाहिँ क्रिएट गरेको गुगलको अफिसियल क्रिएटर टुल हो, जसको कारणले गर्दा यो टुल प्रयोग गरेर तपाईँ आफ्नो भिडियोलाई म्यानेज गर्न सक्नुहुन्छ। तपाईँ घरमा अपलोड गरिदिनु, अपलोड गर्नुभयो, कम्प्युटरबाट अपलोड गर्नुभयो, तर मोबाइल फोनबाट तपाईँलाई सजिलो पनि हुन्छ, इन्स्ट्यान्ट तपाईँको काम हुनसक्छ कि जति पनि यसको तपाईँले हेर्न सक्नुहुन्छ। यसको धेरै तपाईँ यसको ओभरभ्यू, यसको एनालाइजहरू तपाईँले आफ्नो अडियन्सहरूलाई, आफ्नो जति पनि श्रोताहरूलाई, दर्शकहरूलाई, कमेन्टेटरहरूलाई तपाईँ यसबाट गर्नुहुन्छ। यो डाउनलोड गर्नुहोस् तपाईँको स्मार्टफोनमा र यहाँबाट तपाईँ म्यानेज गर्नुहोस् भन्छु म। र जस्तै तपाईँले let me open, हामीले मेरो आफ्नो म स्टुडियो ओपन गरेर देखाउन चाहन्छु। यो मेरो मोबाइल फोन हो र अहिले नर्मल्ली के भइरहेको छ र भर्खरै मैले भिडियो अपलोड गरेको थिएँ, अहिले भिडियो अपलोड गरेको छु। हुन चाहिँ यो मेरो पुरानो भिडियोहरूलाई पनि मैले अपलोड गरेको थिएँ। अनि त्यति धेरै मेरो सब्सक्राइबरहरू हुनुहुन्न लगभग, अब म पनि ग्रोइङ स्टेजमै छु। तर मैले के गर्दैछु भन्ने चाहिँ मेरो साथीहरूले जब मैले सिरियसली यसमा मैले ध्यान दिइरहेको छु, त्यति धेरै छैन। मेरो म्याक्सिमम् अडियन्सहरू भनेको 1,21,000 म्याक्सिमम् भ्यू छ। अनि मेरो भ्युजहरू पनि बढिरहेको मैले देख्दैछु र देखिरहेको छु। र यो जुन च्यानल ग्रोइङ भइरहेको छ, यो च्यानल मेन्टेन गर्नलाई धेरैवटा च्यानलहरूलाई पनि तपाईँ मेन्टेन गर्न सक्नुहुन्छ। र तपाईँले यसलाई जस्तै सबै च्यानलहरू, प्लेलिस्टहरू मेन्टेन गर्न सक्नुहुन्छ। तपाईँले एडिट गरेपछि यहाँनिर सजिलो छ, एकदमै सजिलो छ, युजर फ्रेन्डली छ, युजर इन्टरेक्टिभ छ। अनि एउटा प्लेटफर्म यो जुन क्रिएटर स्टुडियो चाहिँ बेस्ट फर यो कन्टेन्ट है। त्यसमा चाहिँ तपाईँले टाइटल दिन सक्नुहुन्छ, तपाईँले यसमा चाहिँ थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ, यसको ट्यागहरू तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले सबै कुराहरू जो तपाईँको एनालाइज गर्न सक्नुहुन्छ, कति लाइभ भ्युजहरू देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो एन्सर दिन सक्नुहुन्छ। जस्तै अब तपाईँलाई उदाहरणको लागि हामीले यदि गऱ्यौँ भने या सजेस्टेड भिडियोहरू कहाँबाट कसले हेऱ्यो, सबै यो इन्टरेक्टिभ एउटा प्लेटफर्म हो, जसको कारणले गर्दा तपाईँ यसलाई चलाउनु भयो भने पनि तपाईँलाई खुसी आनन्द लाग्दछ। त्यसैले म त सजेस्ट गर्छु कि तपाईँले यस्ता टुल्सहरू प्रयोग गर्नुहोस्, जसको कारणले तपाईँको समय म्यानेज गर्न सजिलो हुन्छ। जस्तै एउटा नोटिफिकेसन पनि कर्नर छ, यहाँ 14 नोटिफिकेसन छ। अब यो एउटा कमेन्टलाई हामी धन्यवाद लेख्यौँ, thank you लेखिदिउँ, नेपाली मङ्गोलियन जस्तै शुद्ध पनि भनेर लेख्नु भएको छ। अब यसलाई हामीले विवाद गरिरहनु जरुरी छैन, जस्ट से thank you, यो चाहिँ उहाँलाई रिप्लाई भइगयो, त्यो रिप्लाई हुनसक्छ। सो इन्स्ट्यान्ट एउटा चाहिँ राम्रो इन्टरेक्टिभ टुल्स हो यो क्रिएटर स्टुडियो, जसको कारणले गर्दा तपाईँ यसलाई राम्ररी म्यानेज गर्न सक्नुहुन्छ। मित्रहरू, तपाईँ क्रिएटर स्टुडियो प्रयोग गर्नुहोस्। जस्तै यो रियल टाइम कतिले हेर्दैछ भने यो 4200 मेरो त्यो भ्युज भयो, यो बिचमा कति भ्युज भयो भनेर देखाएको छ। र मित्रहरू, यो चाहिँ मेरो एभ्री डे मेरो जब यो सङ्ख्या बढेर गइरहेको छ। सो I hope that म चाँडै नै यो वर्षको अन्तसम्ममा म मेरो 10,000 प्लस सब्सक्राइबरहरू बनाउने मेरो इच्छा छ। अर्को वर्षसम्ममा यसलाई इमर्जिङ एउटा राम्ररी कन्टेन्टहरू डेभलप गरेर एभ्री डे कन्टेन्ट्सहरू, एभ्री डे टेक्नो विशेष गरी टेक्नोलोजीको बारेमा बनाउँदै लैजाने मेरो विचार छ। तर मेरो आफ्नो जर्नलिजम फिल भएको कारणले गर्दा अरू कन्टेन्टहरू पनि म राख्छु, इन्टरभ्यू राख्छु, सँगसँगै म रिपोर्टहरू पनि राख्छु। यसमा प्रोग्राम पनि हामी उत्पादन गर्ने हामी क्रममा छौँ। र मित्रहरू, तपाईँलाई कस्तो लाग्यो? I hope that you like it, म आशा गर्दछु। जस्तै यो हेर्नुहोस्, यो प्रचण्ड को भिडियोलाई मैले हिजो मात्रै अपलोड गरेको कन्टेन्टहरू हो। यो जति पनि छ यसलाई चाहिँ तपाईँले थम्बनेलहरू पनि यहीँबाट तपाईँ कमसेकम ट्राई गर्नुहोस् कि यो जब तपाईँले ट्राई गर्नुहुन्छ अनि मात्रै तपाईँलाई थाहा हुन्छ यो टुल्स कहाँ छ के छ भनेर। त्यसैले तपाईँको एभ्रिथिङ यहाँनिर छ, एभ्रिथिङ सबै कुरा यहीँ छ। त्यसैले तपाईँले यसलाई चलाउनुहोस्। तपाईँले आफूलाई जब चलाउनुहुन्छ तब थाहा हुन्छ। र यो चाहिँ कहाँबाट डाउनलोड गर्ने भन्दाखेरि यदि तपाईँ सामसुङहरू अन्य एन्ड्रोइड एप्सहरू चलाउँदै हुनुहुन्छ भने अफकोर्स क्रिएटर स्टुडियोमा छ, होइन भने तपाईँको क्रिएटर स्टुडियोमा छैन भने तपाईँको अरूमा पनि हुनसक्छ।
एन्ड्रोइड एप्सहरूमा चाहिँ विशेष गरी एन्ड्रोइड एप्स र आइओएस एप्सहरू दुवै बनाइदिएको छ। र भिडियो चाहिँ कसरी लोड गर्ने, अपलोड गर्ने भन्नुहुन्छ भने त्यो क्याप्चर एउटा चाहिँ गुगलले बनाइदिएको, गुगलले आफैले बनाइदिएको एउटा एप छ, त्यो चाहिँ हो क्याप्चर। यो जुन क्याप्चर भन्ने एउटा एप्स छ, त्यो जुन एप्स मार्फत तपाईँले गर्न सक्नुहुन्छ। जुन यदि तपाईँले हेर्नुभयो भने क्याप्चर भन्ने एउटा चाहिँ यो पनि गुगलकै हो। यो गुगलले फोटो र भिडियो लिनको लागि बनाइदिएको हो। एकदम क्याप्चर छ। यो क्याप्चर तपाईँले यो मार्फत पनि तपाईँ गर्न सक्नुहुन्छ। ओके, त्यसैले मित्रहरू, म तपाईँलाई यो जति पनि भिडियोहरू जस्तै तपाईँले यसमा लोड गरेर, तपाईँको एडिट गरेर, यसलाई चाहिँ इन्स्ट्यान्टली एडिट गरेर तपाईँ लोड गर्न सक्नुहुन्छ। So Capture is also another option. तपाईँको भिडियो इन्स्ट्यान्ट अपलोड गर्नको लागि धेरै तपाईँसँग अप्सन त दिँदैन, तर there is some options, त्यसले चाहिँ तपाईँले राम्ररी मेन्टेन गर्न सक्नुहुन्छ। सो युज it capture, अनि त्यसलाई अपलोड गर्नुहोस्। त्यसपछि तपाईँले टाइटलहरू सबैहरू या यताबाट गर्नुहोस्। So it's really really wonderful. महानुभावहरू, एकदमै सुन्दर छ। Thank you so much. I hope that you like it. तपाईँले हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। Thank you so much. I hope you like it.